स्वागत अनि सम्मान गर्नुभएको छ।
तपाईँहरू चाहिँ चन्द्रमामा काम गरे जस्तो लाग्थ्यो मलाई, साँच्ची रियल। किनभने त्यहाँ हामी जान सम्भव थिएन। तपाईँहरू त्यहाँ गएर चाहिँ 85औँ दिनसम्म, आजसँग 91।
श्रमदाताहरू बस्ने टेन्टहरू त हामीले सबै भत्काइसकेका थियौँ। त किचन भत्काउने बेलामा है, किचन भत्काउनु लाग्दाखेरि स्थानीयवासीहरूले त्यो किचन भत्काउनु दिनु भएन।
पुल मात्रै बनायो, पुल मात्रै बनायो भनेर नबुझ्नेले भनिरहेछन् के, त्यो होइन। त्यति ठुलो विशाल काम गरेर आएको छ क्या। त्यसरी कुनै ठाउँमा गरे आत्मीयता जोडिँदैन नि त। विकास त गरेर जान्छ, एउटाले बिजुली बनाएर जान्छ, एउटाले बाटो बनाएर जान्छ। भनेपछि यसको त श्रम पर्यटन भनेको यहाँ हो त। भनेपछि को भयो त? प्रकृतिका कुरा पनि आयो त्यहाँ रिलेटेड।
दर्शकवृन्द, यति बेला दार्चुलाबाट पुल निर्माण गरेर चाहिँ फर्किएका टोलीहरू यति बेला हामी अगाडि गाडी हामी देख्न सक्छौँ। दर्शकवृन्द, यति बेला उहाँहरूले चाहिँ नि यो सामान निकाल्ने काम यति बेला उहाँहरूले गरिराख्नु भएको छ। दर्शकवृन्द, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। ल, यति बेला दाजु पनि आइपुग्नु भएछ। ल र भनेदेखि ल आइपुग्नु भयो नि त। ल, यहाँ इन्जिनियर साहब चाहिँ यति बेला यहाँ सामान निकाल्न खोजिराख्नु भएको छ है। ल सम्पूर्ण दर्शकवृन्द, यति बेला ठ्याक्कै हामी चाहिँ ग्रिन टीमा आइसकेका छौँ र विशेष गरेर चाहिँ यति बेला कमला दिदी लगायतका श्रमदाताहरूले यति बेला चाहिँ यहाँ हामीलाई सम्मान, स्वागत अनि सम्मान गर्नुभएको छ। उहाँहरूप्रति चाहिँ एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। भनेदेखि यति बेला यहाँ अगाडि तपाईँले देख्न सक्नुहुनेछ, यहाँ हाम्रो चाहिँ नि कृष्ण दिदीले यो सिलाम सागमा लगाइदिइराख्नु भएको छ। हेर्नुहोस् है, यहाँ दिदी यति धेरै माया गर्नुभएको छ, उहाँहरूप्रति धेरै धेरै धन्यवाद दिन चाहन्छु म है। र अहिले भने चाहिँ हामी यो ग्रिन टीमा छौँ र विशेष गरेर यति बेला हामी चाहिँ ग्रिन टीमा बस्दै गर्दा यति बेला यो सम्मानको माहौल भने यति बेला सकिएको छैन, अझै पनि यहाँ माहौल ताति नै राखेको छ माहौल।
फुल दिन नि फुल भयो, धेरै डबल आशीर्वाद मेरो हजुरलाई।
ल दिइसक्नु भयो दिइसक्नु। ल हस् हस् हस्
मन्त्रीले गर्न नसकेको काम गर्नुभयो, धेरै धेरै आशीर्वाद छ।
हस् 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 हस्, धेरै धेरै धन्यवाद। हस्, thank you so much. यति बेला भने चाहिँ नि सम्मानको माहौल अझै पनि यहाँ सकिएको छैन साथीहरू, होइन? यो माहौल अझै पनि ताति नै रहेको छ। विशेष गरी हाम्रा यहाँ दार्चुलाबाट आउनुभएको छ, दार्चुला यहाँ होइन, सुदूरपश्चिमको चाहिँ नि महाकालीबाट किनारबाट आउनुभएको छ। हामी मेचीमा आइपुगेका छौँ। अनि सम्मान कस्तो लाग्यो त?
सही लाग्यो दाइ, अब ठिक लाग्यो।
सोच्नु भएको थियो यो खालको एउटा सम्मानहरू यहाँ माहौलहरू चल्ला भन्ने त्यस्तो कहीँ कतै सोच्नु भएको थियो?
अँ।
मनमा लागेको थियो त्यस्तो केही थियो?
मनमा लागेको थियो। थियो।
सम्मान कस्तो लाग्यो तपाईँ?
सामान बब्बा लाग्यो, धेरै राम्रो छ।
कतिको न्यानो छ? हाम्रो यता तपाईँको नाम भन्नु त एकचोटि,
मेरो अनिल रिखाली।
तपाईँको नाम
मेरो नाम सुरज रिखाली।
कस्तो लाग्यो भनिदिनु न त।
दाइ राम्रो लाग्यो।
यहाँ धन्दा पनि निकै मजाले हेरिराख्नु भएको छ।
हजुर।
उहाँ वास्तवमा हामीले त एउटा एज अ स्टाफ ल्याएको, तर त्यो स्टाफ मात्रै होइन, उहाँ हामीले चाहिँ पूर्व पश्चिम होइन, त्यो चाहिँ एउटा सम्बन्ध जोडेर आएको छ।
हो
भोलि उहाँलाई चाहिँ हामीले एकदमै पाहुना जसरी विदाई कार्यक्रम राखेर उहाँलाई विदाई गर्छौँ। आज उहाँलाई मजाले हामी यहाँ राख्छौँ होइन, पाहुना जस्तै होटलमा खानपिन के कसो होइन, मिठो मसिनो सबै सत्कार गरेर राख्छौँ आज है, पाहुना जस्तै हो।
हो हो, राम्रो। ए ल, पाहुना जस्तो गरेर राख्नु, पाहुनै हो हाम्रो उहाँको, होइन?
किनकि एउटा पश्चिम र पूर्वको आज सम्बन्ध होइन, उहाँहरू आउनु भएको छ। हामीले एउटा श्रमपित हरको सामदाको एउटा चाहिँ होइन अठोटले एउटा नेतृत्वले चाहिँ गर्दा हामी त्यहाँ पुग्यौँ। आज उहाँको कारणले भाइहरू फेरि यहाँ आउनु भएको छ।
हो हो,
सुदूरपश्चिम र सुदूर पूर्वको हामी एक मिलन भएको छौँ। त्यही भएर उहाँलाई ससम्मान भोलि बिदा गर्छु। भाइहरूलाई, मिडिया साथीहरूलाई पनि चाहिँ निम्तो छ है, बिहानै उहाँलाई पक्कै बिदाई कार्यक्रम गरेर मात्रै पठाउने हाम्रो योजना भएको छ।
पठाउने। भोलि कति बजेको कार्यक्रम?
भोलि हामी 7 to 8 बजी राख्छौँ होला।
7-8 बजे।
अब भाइहरूसँग पनि सल्लाह गरौँ होइन, कति बजे भाइहरू अब थाकेर आइएछ यत्रो दिन होइन, अहिले भरे बेलुका सल्लाह गर्छौँ हामी होइन, हामी सल्लाह गर्छौँ
ठिक छ दाजु, त्यो कुरामा हामी जोडिनेछौँ, होइन? कस्तो लागेको छ त, कस्तो अनुभव भइरहेको छ त्यति बेला त्यहाँबाट चाहिँ यहाँसम्म आज आइपुग्यो, होइन?
होइन। हामी त सामान्य एउटा श्रमदाता होइन, श्रम गर्नु गएको थियौँ, तर आज त्यो श्रम गरेर त्यो चाहिँ हामीले सफल गरेर आउँदै गर्दा यत्रो यहाँको हाम्रो दिदीबहिनी लगायत हाम्रो श्रमदाताज्यूहरूले चाहिँ हामीलाई सम्मान गर्नुभएको छ होइन, माया गर्नुभएको छ। यस्तोले हेर्नुहोस् होइन, यो यस्तो जिन्दगी पहिलोचोटि है यो 4 दिन सिलाम सागमा चेलीबेटी ल्याइदिनु भयो।
पहिलोचोटि यहाँ आउनु।
अनि यता पनि छ फेरि तातो यता पोको छ होइन, यता राखिरहेको छु यहाँ यता यहाँ।
ए
अनि उहाँ चाहिँ हङकङमा हुनुहुँदो रहेछ।
छ, यसमा छ। अनि हङकङकोबाट चाहिँ हामीलाई विशेष हङकङ युकेबाट चाहिँ हामीलाई साथ सहयोग आइरहेछ। अनि अझै म फेरि पनि यो हाम्रो सेफ्टी बेल्ट दिने भाइ र बहिनीलाई सम्झिन्छु है भाइ। ल उहाँ चाहिँ स्याङ्जाको अजु गुरुङ र तपाईँको यता हाम्रो पोखराको भाइलाई चाहिँ उहाँ हाल हङकङ हुनुहुन्छ। सेफ्टी धेरै धेरै धन्यवाद।
उहाँहरूलाई धेरै धेरै हस्, फेरि पनि म जोडिनेछु है हजुर।
ल thank.
ल एकैछिन पछाडि जोडिनेछु साथीहरू, तपाईँले यहाँ देख्न सक्नुहुनेछ। र विशेष गरेर चाहिँ नि यति बेला हामी यहाँ हाम्रो 4 नम्बर वडाका पूर्व वडा अध्यक्षज्यू हाम्रो मामालाई पनि यति बेला भेटिरहेको छौँ। उहाँले एकदमै न्यानो स्वागत गर्नुभएको छ होइन
धन्यवाद छ यहाँहरूलाई, welcome छ, welcome return back
है।
यहाँहरूलाई।
कस्तो लागिराखेको छ? अब
आजदेखि धरान पुरा भयो, हिजोसम्म अधुरो थियो।
अधुरो थियो।
केही मान्छे केही श्रमदाताहरू दार्चुलामा थिए, जसले गर्दा श्रममा ती मान्छेहरू भएको भए पनि अझै धेरै हुन्थ्यो होला। मिडियाकर्मीको खाँचो थियो, तपाईँहरू आउनुभयो, यहाँहरूलाई अत्यन्त धन्यवाद छ। र दार्चुलावासी पनि दुईजना आउनु भएको छ, उहाँलाई वार्मली welcome छ, एकदम खुसी छ।
हजुर, कस्तो देखिन्थ्यो मामा जस्तो यहाँदेखि दार्चुलामा त्यो पुलहरू बनिरहेको यसो हेर्दाखेरि?
उहाँ त त्यहाँ तपाईँहरूले त मेरो भ्यूबाट चाहिँ हेर्दाखेरि चाहिँ नि तपाईँहरू चाहिँ चन्द्रमामा काम गरे जस्तो लाग्थ्यो मलाई, साँच्ची रियल।
हजुर
किनभने त्यहाँ हामी जान सम्भव थिएन।
हजुर,
तपाईँहरू त्यहाँ गएर चाहिँ 85औँ दिनसम्म, आजसँग 91 दिन भयो तपाईँहरू होइन, त्यो त्यत्रो यात्रा गरेर एउटा प्रोजेक्ट सकेर आउनुभयो, ननस्टप गरेर त्यहाँ आउनुभयो, त्यो चाहिँ ठुलो कुरा हो।
घर नआइकन ननस्टप त्यहीँ बसेर गर्नु सन्चुले चाहिँ थिएन। हजुर
यदि तपाईँहरू दुई चारजना त्यसरी नबसेको सम्भव पनि थिएन होइन, अरू जाँदै आउँदै गरेका थिए।
हजुर हजुर,
त्यसमा यहाँहरूलाई एकदमै स्वागत छ, धन्यवाद छ, thank you छ, भेरी मच छ। ल।
ल धेरै धेरै धन्यवाद। फेरि पनि हामी कुराकानी जोडिएर गर्नेछौँ। अहिले छोटकरीमा रेन्डमली लिँदैछौँ भने यति बेला उहाँहरूले यो सामान जति पनि यी सामानहरू छन्, यो सामानहरू झिक्ने काम चाहिँ यति बेला उहाँहरूले धमाधम गरिरहनुहुन्छ। इन्जिनियर साहब आफै लाग्नु भएको छ साथीहरू, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। सर नमस्कार,
नमस्ते नमस्ते। सामान अब अन्तिम स्टोर गर्दैछ, आइपुग्यो फाइनली आजदेखि।
आइपुग्यो है सर। अब बडो यो म सपना जस्तो लागिरहेको छ। म बार बार भन्ने गर्छु होइन, हिजोको दिनसम्म त्यही दार्चुलाको दुम्लिङमा चाहिँ तलतिर महाकाली बगिरहेको, काठा दुम्लिङ सुसाइराखेको होइन, साइडमा चाहिँ हाम्रो क्याम्प थियो, जहिले तल र माथि गरिरहेको थियो होइन, त्यो दिन त्यही छ जस्तो लागिरहेछ अहिले होइन, कता कता झट्ट सम्झिँदाखेरि होइन
हजुर, हो त। त्यस्तो रहेछ। त्यसको सम्झनामा दार्चुलाबाट स्टोर बोकेर आएको गाडी यतै राखिदिउँ कि भन्दैछु, त्यस्तो माया हुँदो रहेछ क्या।
है।
अब यो स्टोर आएको छ नि त पुरै उता लेको, अब यो गाडी यतै राखिदिउँ कि के हो। दार्चुला लेखेको हेर्दाखेरि मलाई मन कहाँ कहाँ अब अलिकति क्या भावुक हुँदो रहेछ हौ, माया त्यस्तै हुन्छ नि।
चट्ट यहाँ आउँदै गर्दाखेरि यहाँ अग्रज दिदीहरूले, हाम्रो पूर्व वडा अध्यक्षज्यूहरूले चाहिँ नि झ्याप्पैसँगले चाहिँ अँगालो मार्दाखेरि होइन, उहाँहरूले त अझ के भन्दै हुनुहुन्थ्यो भनेदेखि हिजोसम्म अधुरो थियो धरान, तपाईँहरू आइसकेपछि बरु पूर्ण भयो भनेर भन्नु।
हो त। के गर्ने, आजदेखि झन् किनभने आज अन्तिम टिम आज धरान आफ सकुशल सबै आफ्नो घर घर पुगे होइन।
हजुर,
काठमाडौँदेखि सबै नेपाल अधिराज्यभरिकै श्रमदाताहरू पुलको कम्प्लिट गरेर मिसन पुरा गरेर सबै आजदेखि घर पुगिसकेको हो। त्यो भएर चाहिँ आजदेखि चाहिँ साँच्ची भन्यो भने एउटा सकुशल यो एकदम फाइनल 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 नै अब हाम्रो कम्प्लिट भएर अहिलेसम्म बिना चोटपटक होइन, काहीँ त्यस्तो बिना इन्सिडेन्टमै सकिएर अब आज अन्तिम टोली यहाँ घर आइपुग्दाखेरि यो सफल भएको मानिन्छ। र यता सिलङ सागमा के के लगाइदिनु भएको छ होइन, अबिर माला के के बुक्की फुल दिनुभयो। म त खालि त्यो भन्छु नि त, प्रत्येक श्रमदाताको लागि चाहिँ म चाहिँ समर्पित गरेको छु है। म खुसी छुइनँ, किनभने म मात्रै यहाँ उपस्थित भएर अबिर माला लाएर म चाहिँ हाँस्दै अघि पनि हेर्नुभयो होला होइन। मैले त्यो श्रमदातालाई सम्झिरहेको छु क्या म हो। अहिले म ज्यादा बोल्यो भने अलिकति हुन्छ होला। मलाई यत्रो यत्रो सिलाउसँग दुई दुईवटा के के चाँदीको सिलाउसाकमा लगाइदियो, अबिरलाई यत्रो यत्रो फुलहरू दिएँ होइन। म हाँस्नुपर्ने रमाइलो हाव गर्नुपर्ने किन म गरिनँ, किन त्यो मेरो मनले उ गर्यो भन्दाखेरि वास्तवमा धेरै श्रमदाताहरू म मात्रै होइन नि त त्यहाँ त यस्तो फुल अबिर लाउने यो सबै मैले लगाएको सबै उहाँहरूलाई समर्पित गर्छु जहिले कहिले म। त्यही हो।
आम श्रमदाताहरूलाई कसरी सम्झिनुहुन्छ तपाईँ अहिले?
आम श्रमदाताहरू हामी पनि अन्तिम हो धेरै नै अब असीमित माया छ आफूभन्दा मभन्दा सानोलाई, मभन्दा ठुलो दाइहरूलाई त धेरै सम्मान छ जीवनभरि होइन।
तपाईँलाई साथ दिनुभयो त्यहाँनिर होइन?
अब समकालीन सबैलाई म त श्रमदातालाई हार्दिक सलाम छ, सधैँ जितिरहौँ। तपाईँले त्यो आएर कोअपरेट गर्नुभएको, टिममा काम गर्नुभएको होइन, त्यो एउटा हामी के भन्छ अभियान सफल पार्न तपाईँको प्रत्येक पसिनाको थोपाको मूल्याङ्कन गरेका छौँ, सबैले गरेका छ होइन।
त्यो पसिना अहिले सुकेको छैन, त्यो पुल एउटा वर्षौँसम्म जीवित रहनेछ। त्यो भन्छु। सम्पूर्ण श्रमदातालाई म एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद, thank you so much. त्यति बेला जसले चाहिँ नि दार्चुला पुल निर्माणको लागि चाहिँ नि एउटा अग्रणी भूमिका निभाउनु भएको थियो प्रसाद राई, जससँग चाहिँ यति बेला भर्खरै जोडिएर कुराकानी गरेका थियौँ भनेदेखि यति बेला भने दर्शकवृन्द तपाईँले यहाँ देख्न सक्नुहुनेछ दार्चुलामा श्रम गर्न जानुहुने श्रमदाताहरूका जति पनि यी झोलाहरू छन्, जे जे चिजहरू छन् ती चिजहरू चाहिँ यति बेला चाहिँ यहाँ अनलोड गर्ने काम चाहिँ यति बेला धमाधम भइरहेको छ। साथीहरू, कसैका ताता ताता लुगाहरू पनि छन्, कसैको फेरि हेर्नुहोस् है यहाँ फेरि यस्तो चिजहरू पनि छ, कसैको के छ होइन, तपाईँले यहाँ देख्न सक्नुहुनेछ। बडो खुसी पनि लागिरहेको छ, दुःख पनि लागेको छ, किनभने हामीले 3 महिनासम्म चाहिँ नि दार्चुलामा बसेर श्रम गरेको ठाउँ हामीले छोड्यौँ होइन, त्यो घरलाई छोड्यौँ, त्यहाँका स्थानीयवासीहरूलाई छोड्यौँ, त्यहाँको चाहिँ नि हामीले हरेक कुराहरूलाई छोडेर आएका छौँ। त्यसो भएको हुनाले गर्दाखेरि त्यो हिसाबले पनि हामी दुःखी छौँ भनेदेखि अर्को खुसी चाहिँ हामी यहाँ आउन पायौँ सकुशल, त्यसो भएको हुनाले गर्दा त्यो हिसाबले पनि हामी सुखी छौँ। दर्शक महानुभाव, तपाईँले यहाँ देख्न सक्नुहुन्छ कि जति पनि लगिएका सामानहरूलाई चाहिँ यति बेला भन्ने चाहिँ उहाँहरूले चाहिँ अनलोड गर्ने काम चाहिँ धमाधम भइरहेको छ, तपाईँले यहाँ देख्न सक्नुहुनेछ। भने यो चाहिँ यो गाडी आएको छ, यो दार्चुलाबाट आएको गाडी हो। यहाँ दार्चुलाबाट आएको गाडीको पछाडि के लेखेको छ त्यो पनि थोरै म सुनाइहाल्छु है। जेनजी जिन्दगीमा बस छैन, बस दैव नलागे पुग्छ, दुश्मनहरूको त औकातले नि भ्याउँदैन, मै पहाडन भनेर लेखिएको छ अनि दार्चुला भनेर लेखिएको छ है त साथीहरू। ल, यही गाडीले चाहिँ आज हामीलाई यहाँसम्म ल्याउन सफल हुनुभएको छ। उहाँहरूप्रति जसलाई चाहिँ यति बेला हामी धन्यवाद नदिइरहन सक्दैनौँ दर्शक महानुभाव, तपाईँहरूलाई त्यो पनि जानकारी गराउन चाहन्छौँ भने यति बेला हाम्रो नवीन सरलाई थोरै मैले अलिकति उहाँको समय लिन चाहेँ।
हजुर सर,
नवीन सर नमस्कार।
नमस्ते सर। नमस्ते हजुर।
फाइनली हामी आइपुग्यो है सर। यो आइपुगिराख्दाखेरि कस्तो अनुभूत भइरहेको छ, के छ मनमा हुन्छ नि त्यो?
हजुर, पक्कै पनि आइपुग्यो। हजुर हजुर सर, यो म कुनै पनि यो त आर्मीको होइन सिपाही त होइन, तर पनि कस्तो भने नि
हजुर
सुनेअनुसार के मैले सुनेको थिएँ सिपाहीहरू चाहिँ होइन, त्यो आर्मीहरू चाहिँ लडाइँ लडेर फर्किन्छन् अरे भन्ने सुनेको थिएँ कि।
हजुर हजुर हजुर,
त्यस्तै म पनि हामी पनि होइन लडाइँ गएर लडाइँमा जितेर चाहिँ होइन वीरगति प्राप्त गरेर आफ्नै घर फर्के जस्तो लागिरहेको छ अहिले चाहिँ।
लडाइँमा गए जस्तो भयो क्या? हजुर हजुर हजुर, भनेपछि एउटा सेना, एउटा सुरक्षाकर्मी लडाइँबाट फर्किएको जस्तो अनुभूत भइरहेको है,
हजुर हजुर, सुरक्षाकर्मी हजुर फर्केको अनुभूत भइरहेछ सर। तर कति दिनसम्म होइन सर भौतिक शरीर यहाँ हुने हो र मन चाहिँ डुम्लीमा हुने थाहा छैन।
थाहा छैन
अझै पनि हाम्रो भौतिक शरीर यहाँ छ होइन, ग्रेन्टीमा छ, धरानको ग्रेन्टीमा होइन, हो हो।
ड्युटीमा छ अथवा भोलि कुनै श्रमदान अभियानमा होला अरे,
तर मन चाहिँ धेरै दिनसम्म डुम्लीमै रहिरहनेछ सर।
आधा उधी चाहिँ उतै छ रहिरहने
किन त्यहाँको भिर पहारा होइन, त्यहाँको ढुङ्गा माटो, त्यहाँको विशेष गरेर स्थानीय चाहिँ त्यहाँका होइन समुदायहरूको एकदमै धेरै उहाँहरूको माया सत्कारले गर्दाखेरि हामी होइन त्यो ठाउँमा पुगेर चाहिँ हामीले त्यो चाहिँ एउटा प्रोजेक्ट चाहिँ सफल बनाएर फर्केका छौँ।
समुदायहरूको चाहिँ माया,
यदि उहाँहरूले हामीलाई त्यसरी साथ सहयोग नगरिदिनु भएको थियो भने पक्कै पनि हामी यसरी चाहिँ होइन सक्सेस हुँदैन थियौँ होला जस्तो लाग्छ मेरो व्यक्तिगत अनुभव होइन।
माया आज उहाँहरूले जसरी तपाईँहरूलाई एउटा कीर्तिमानी कायम गरेर आउनुभयो नि त, इतिहास रचेर आउनु भएको छ, यो माया पाउँदा चाहिँ कस्तो लागिरहेको छ?
हजुर हो त, हो हजुर हजुर, इतिहास रचे सर पक्कै पनि सर। भक्कानो फुट्छ है, छुट्ने बेला त्यो गाउँको कोही पनि थिएन नरुने त, जहाँसम्म उहाँहरूको आँखाले भ्याउँथ्यो उहाँहरूले हात हल्लाइराख्नुहुन्थ्यो बाई बाई भन्दै रुँदै।
भक्कानो फुट्छ, कोही थिएन बारीका डिलमा बसेर
हजुर, बारीकिलमा बसेर। अझै एकजना बहिनी द्रौपदी जोहारी बहिनी त हाम्रो धन्दाईको सामान छुटेछ माथि, घिउ छुटेछ होइन, उहाँले दिएको कोसेली। तल एपिएफ आर्मीको चाहिँ होइन अफिसभन्दा पनि मुनि रोडसम्म यति धेरै कुदेर आउनुभयो, यति धेरै होइन, अनि भक्का हानिँदै फर्किनु भयो बिचरा होइन। अनि त्यो क्षणहरू सम्झिँदाखेरि अर्को कुरो के छ भने हामीले किचन जस्तो त्यहाँ क्याम्प क्लियरेन्स गर्दै गर्दाखेरि हामीले श्रमदाताहरू बस्ने टेन्टहरू त हामीले सबै भत्काइसकेका थियौँ।
हजुर,
त किचन भत्काउने बेलामा है, किचन भत्काउनु लाग्दाखेरि स्थानीयवासीहरूले त्यो किचन भत्काउनु दिनु भएन। हेर्नुहोस्, स्थानीयवासीहरूले किचन भत्काउनु दिनु भएन,
किचन दिनुभयो।
र मैले किन के भत्काउँ, अब हामी जाँदैछौँ होइन, यो फोहोर मैला हुन्छ भन्दाखेरि कसरी भत्काउनु दिनु, तपाईँहरूले छोडेर जानुभयो होइन, यही किचन हेरेर भए पनि तपाईँहरूको तिर्सना मेट्छौँ, हाम्रो चित्त बुझाउँछौँ, रुँदै रुँदै त्यसो भन्नुभयो है। कस्तो होला त्यो शब्द सुन्दाखेरि?
आज तपाईँको त्यहाँनिर एउटा पुल मात्रै फगत बनेर छ है, माया ममता हुन्छ नि, पूर्वदेखि पश्चिमका चाहिँ हाम्रो दाजुभाइहरूप्रति चाहिँ हाम्रो बस्यो।
हजुर, पक्कै पनि सर। हजुर हजुर, हो हो त, यति धेरै माया ममता उहाँहरूको सत्कार हामी श्रमदाताहरूप्रति होइन। र बिचमा आउँदा आउँदै पनि फेरि फोन गर्नुभयो उहाँहरूले, फोन बार बार फोन गरिराख्ने होइन। अनि मैले सोधेँ, त्यो क्याम्प भत्काउनु भयो भनेर सोद्धाखेरि भत्काउँदैनौँ हामी, 3-4 महिनासम्म क्याम्प नभत्काउने हामीले निर्णय गरेका छौँ। सबै समुदाय मिलेर स्थानीय मिलेर चाहिँ क्याम्प 3-4 महिनासम्म राख्ने हामीले चाहिँ निर्णय गरेका छौँ, हामी भत्काउँदैनौँ भन्नुभयो। त्यो किचन हेर्नुहोस् त उहाँहरूको माया कस्तो छ होइन। र विशेष म त्यहाँका सम्पूर्ण स्थानीयवासीहरूलाई जसले चाहिँ हामीलाई होइन आर्थिक नैतिक भौतिक हरेक तयारबाट चाहिँ हामीलाई चाहिँ होइन सहयोग गर्नुभयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you so much, धेरै धेरै धन्यवाद। फेरि पनि हामी जोडिएर कुराकानी गर्नेछौँ साथीहरू। यति बेला उहाँसँग हामी थोरै जोडिएर कुराकानी गरेका थियौँ भने यति बेला अत्यन्तै अघि मैले पनि भनेको छु, अघि नै भनेको छु होइन, दाताले पैसा दिएर अनि त्यस पछाडि चाहिँ नै श्रमदाताले श्रम गरेर मात्रै त्यहाँ पूर्ण थिएन। त्यो पुल निर्माण गर्नको लागि, पूर्णता दिनको लागि चाहिँ इन्जिनियर त चाहिन्छ। त्यस्तो मेन भूमिका एउटा मेरुदण्डको काम गरेर आउनुभएको हाम्रो चाहिँ इन्जिनियर साहब हुनुहुन्छ डम्बर लिम्बू। उहाँसँग थोरै जोडिएर यति बेला म कुरा थोरै मात्रै गर्छु, किनभने उहाँ पनि घर जानलाई निकै नै हतार भइराख्नु भएको छ होइन। उहाँलाई पनि हुटुटी छ घरमा जाने, फ्यामिलीसँग बस्ने, आफ्ना बच्चाहरू छन्, बच्चाहरूलाई पर्खिराखेको अवस्था छ होइन, हरेक कुरा हुन्छ होइन। त्यसो भएको हुनाले गर्दा थोरै मात्रै लिन्छु। डम्बर सर नमस्कार।
नमस्कार नमस्कार। देश विदेशमा बस्ने सम्पूर्ण दाताहरू र दर्शकवृन्दहरूलाई नमस्कार भन्न चाहन्छु।
हजुर हजुर, अहिले भर्खरै मात्रै पनि तपाईँलाई यो सम्मान पहिलो त होइन, सम्मान धेरै पटक छ होइन। आजको सम्मान चाहिँ कस्तो लाग्यो, कसरी लिनुहुन्छ यो सम्मानलाई?
अब आर्मीको रुलमा हो भने फोकल्यान्डको युद्धमा गएर मिसन जितेर आए जस्तो दिएको सम्मान भयो आर्मी रुलमा हो भने। हामीले हो भने श्रम संस्कृति अन्तर्गतको प्रविधि, प्रकृति र संस्कृति जुन छ नि त्यसलाई सङ्गम बनाएर पूर्व र पारीपट्टि उत्तरपट्टिको पूर्व र पश्चिमपट्टिको पूर्वपट्टिको पाटालाई चाहिँ हाम्रो पूर्वीय सदर पूर्व सुदूर पूर्व, पश्चिमलाई सुदूरपश्चिम भनेर वारी र पारीको जगलाई भनेको छु।
हजुर
त्यो दसलाई चाहिँ पुल जोडेर आइएको छ। त्यहाँको संस्कार, भूगोल, संस्कृति, रीतिरिवाज, कल्चर, आत्मीयता, त्यहाँको लाइभलीहुडदेखि लिएर सम्पूर्ण मान्छेसँग चाहिँ हामीले त्यो दुमलिङदेखि लिएर दार्चुलाको सम्पूर्ण भूगोललाई चाहिँ त्यसरी जोडेर आएको छौँ।
हजुर
त्यसले गर्दा त यता आउने सम्मान, उता आउने सम्मान, दिएको विकास, त्यो सबै लाइभलीहुडसँगको विकाससँग जोडेको सङ्गम भनेको त यसरी जोडिँदैन नि त। एउटा विकास हुन्छ, सर्टेन हुन्छ, तर यो भनेको सबै जोडिएर आएको छ क्या।
हजुर
त्यसले गर्दा देश विदेशमा रहने सम्पूर्णलाई यो भन्न चाहन्छु कि हामीले चाहिँ अलिकति काम गरियो सबै मिलेर श्रमबाट, त्यस पछाडि क्वालिटीकै पुल पनि पो बनाइयो त।
हजुर हजुर।
त्यसले गर्दा आत्मीयता बढेको छ र विश्वास पनि बढेको छ क्या। त्यो चाहिँ हो मेन चाहिँ
जस्तो यत्तिकै काम त हामीले थुप्रो ठाउँ अरूले पनि कति बनाएका छन् होइन, बनाउँछन्, तर आज यही पुल चाहिँ किन विशेष भयो होला पनि भन्छन् क्या मान्छेले, र बनाउने मान्छेहरूलाई किन चाहिँ यति धेरै सम्मान भयो होला भन्ने।
मेरो अनुभवमा। अनि यत्रो अहिलेसम्म नेपालको इतिहासमा यसरी श्रमबाट गरिएको पुलहरू छैन नि त। पुल भनेको यता र उताको स्थानलाई जोड्ने भनेपछि त हामीले त संस्कार, संस्कृति, रीतिरिवाज, कल्चर पनि जोडियो नि त, होइन? वेशभूषा जोडियो, बोल्ने भाषा जोडियो। पूर्वेलीले पूर्वको गीत गाएर नाचेको छ भने उताको मस्टा सम्बन्धी गीत गाएको छ, खस गरेको छ, जुवारीको आफ्नै कल्चर छ, सौका ब्यासीहरूको आफ्नै समुदाय छ भने त्यहाँनिर छेत्री खसहरूको पनि अर्कै भाषाको कल्चरको एक्सचेन्ज भयो नि त। अनि पूर्वेली मान्छेहरू त यसो गर्थे, यस्तो खान्थे, यसो बोल्थे, यति नुन खोर्सानी खान्थे, यसो गर्थे होइन, यो यो गर्थे भन्नेहरूको लवाई खुवाइसँगै जोडिन्छ त।
ओहो,
त्यो एक दिनको मात्रै थिएन नि त। त्यसले गर्दा आत्मीयता जोड्नु भनेको चाहिँ सबभन्दा ठुलो श्रम पर्यटन भन्ने आयो कि मेन चाहिँ।
श्रम पर्यटन,
पर्यटन त हो त यो त, अनि अरूले नि गरेर देखाउन् न।
ओहो,
पूर्वको मान्छे श्रम पर्यटन गरेर गएर एउटा विकास गर्यो, त्यो पनि पुल जोड्यो वारी र पारी भन्ने कुरो सुदूरपूर्व र सुदूरपश्चिम जोड्यो भनेपछि श्रम पर्यटनको विकास पनि भयो।
सुदूर पश्चिमको,
अब यस्तै पश्चिमको मान्छे पनि यसरी विकास गर्नु आयो भने त पूर्वमा श्रम पर्यटन हुन्छ, पश्चिमको मान्छेहरूको आउँछौँ पनि भनिरहेको छ नि त त्यहाँ।
भनिराख्नु भएको छ।
भनेपछि त कति ठुलो यसले संस्कार जोड्यो त, भनेपछि पुलकै काम गर्यो नि त यसले त, हिँड्नलाई सजिलो हुने संस्कारको।
आज उसो भएदेखि दार्चुलामा फगत एउटा पुल मात्रै बनेको छैन भन्ने तपाईँको भनाइ हो।
त्यहाँको त शिक्षा, एजुकेसन, लाइभलीहुड, नबिकेको चिजहरू पनि हामीले खाइदिएपछि उनीहरूको चिजहरू बढ्यो। हामीले बजारबाट किन्यौँ न, रैथाने चिजहरू खाइदियौँ, किनेर खाइदियौँ, उनीहरूको आय आर्जन बढ्छ।
बढ्छ।
किरा टिप्नु सजिलो भयो उनीहरूलाई त्यो सामान बटुरेर जानको लागि। किराको दाम अलिक कम थियो भनेपछि उनीहरूलाई बिरामीहरूलाई हामीले सहयोग भयो, कसै अशक्तहरूलाई सहयोग भयो भनेपछि सबै जोडेर समग्र आउँदा त पुल त कहाँ बनाइएको हो र? मानवसँग, मानवको विकाससँग रिलेटेड जोडिएको हो नि त।
हजुर, मानवको लागि गर्नु
विकास कसको लागि गर्ने हो? मानवकै लागि भनेपछि मानवकै लागि अरू कुरा पनि जोडिएन त। भनेपछि कति ठुलो काम गरेर आइएछ त, त्यसमा गर्व गर्नु पनि पर्छ, त्यसरी पनि बुझ्नुपर्छ मान्छेले। पुल मात्रै बनायो, पुल मात्रै बनायो भनेर नबुझ्नेले भनिरहेछन् कि त्यो होइन। त्यति ठुलो विशाल काम गरेर आएको छ क्या। त्यसरी कुनै ठाउँमा गरे आत्मीयता जोडिँदैन नि त। विकास त गरेर जान्छ, एउटाले बिजुली बनाएर जान्छ, एउटाले बाटो बनाएर जान्छ। भनेपछि यसको त श्रम पर्यटन भनेको यहाँ हो त। भनेपछि को भयो त? प्रकृतिका कुरा पनि आयो त्यहाँ रिलेटेड, प्रविधिको कुरा नि आयो, संस्कृतिको कुरा पनि आदान प्रदान भयो भने मान्छे त जुन तिनवटा म्युचुअल अन्डरस्ट्यान्डिङ, बायोलोजिकल, डिजिटल र के भन्छ फिजिकलको कुरा आयो नि त।
है कुरा पनि आयो त्यहाँनिर, संस्कृतिको कुरा पनि भयो, कल्चर।
भनेको चाहिँ म चाहिँ त्यो भन्छु प्रायः, म टेक्निकल भएकोले जब डिजिटल, बायोलोजिकल, फिजिकल भन्छु नि त, भने त्यो कुरो पनि आयो। भने चाहिँ मैले त त्यसरी दृष्टिकोण हेरिरहेको छु र त्यो कुरो पछि पनि हजुरहरू पत्रकारज्यूहरूले त्यो नि विचार गर्नु होला कि एकदम राम्रो कुरो आएको छ क्या। अहिलेलाई मैले त्यति नै भने।
यो अन्तिममा सुन्नु, यो पुल बनाएर जाँदै गर्दा कतिका सम्झना लायक छन् तपाईँको जिन्दगी अहिले यो छोटोमा,
सम्झना लायक त मैले अब जिडब्लुटीमा हुँदा धेरै धेरै सम्झना लायक र बिर्सिनै नहुने कामहरू पनि गरेर आएको छ।
मतलब अहिलेको यो
किनभने दिनदिनै चाहिने चिज भनेको के हो? पानी होइन। पानीका कुराहरू धेरै काम गरेर आइयो। यो पुल पनि धेरै कुरो आत्मीयता जोडेर आइएको छ, त्यसले गर्दा चाहिँ खुसी मान्नै पर्छ भन्ने छ।
हस्, thank you so much, धेरै धेरै धन्यवाद।
ल हस्, धन्यवाद।
थप अलिक डिटेलमा चाहिँ कुरा हामी एक दिन बसेरै गर्नेछौँ है, त्यहाँको कुरा गर्न बाँकी छ होइन।
हुन्छ हजुर, म टाइम दिउँला।
हस् हस्, thank you so much, धेरै धेरै धन्यवाद।
ल हस् हस्, धन्यवाद।
ल दस।
ल सम्पूर्ण दर्शकवृन्दलाई, देश विदेशमा रहनेहरूलाई तपाईँहरूले यति विश्वास गर्नुहोस्, मैले, हामीले सबैले, तपाईँले जति पनि डोनरवासीले यो भन्न चाहन्छु कि फेरि हामीले दुःख गरेर लगभग चित्त बुझ्ने क्वालिटीको पुल बनाएको छौँ, स्पेसिफिकेसन अनुसारको बनाएको छौँ। अब मैले जति पनि इफोर्ट लगाउनु खोजेँ म्याक्सिमम् इफोर्ट लगाएको छु र त्यहाँ सिक्ने क्रम नि भयो, अझै सिकेर अरू भएछ भने अझै इफोर्ट लगाउने कोसिस गरौँला कुनै ठाउँमा।